किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमाको एक सभा आज यहाँको माङ्खिम परिसरमा सम्पन्न भयो। महकुमा समिति अध्यक्ष आर.के. राईको सभापतित्वमा सम्पन्न भएको सभालाई अर्पण राईले सञ्चालन गरेका थिए भने सभामा महकुमा समितिका सचिव मनोहर चामलिङ, सह सचिव कैलाश राई, कोषाध्यक्ष सूर्यमणि चामलिङ, केन्द्रीय सदस्यहरू सुबिन राई, प्रितम राई, नयन राई, महकुमा समिति प्रमुख सल्लाहकार सीके राई तथा महकुमा सदस्यहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा केकेआरएसएस मिरिक महकुमा समितिका प्रवक्ता राजीब राईले भने, हामीले आगामी १५ जनवरीको दिन किराँतहरूको ५०८२ औं नयाँ वर्ष तथा महान पर्व येलेदोङ पर्व मिरिक माङ्खिम परिसरमा जिल्ला स्तरीय रूपमा पालन गर्ने निधो गरेका थियौं। तथापि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रनलाई मध्यनजर गर्दै राज्य सरकारले दिएको निर्देशलाई पालन गर्दै उक्त पर्वलाई रद्द गर्ने आजको सभामा निर्णय गरेका छौं भनी बताएका छन्।
गर्ने विशेष प्रथम त हामी सम्पूर्ण विश्वभरि छरिएका जति पनि हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ उहाँलाई यो 2022 को हार्दिक मङ्गलमय शुभकामना अनि शुभेच्छा टक्राउन चाहन्छौँ। र विशेष आज यहाँ प्रेस माध्यमद्वारा हाम्रो मिरिक महकुमा समितिको अनुमति अनुसार र सरसल्लाह अनुसार चाहिँ हामीले विशेष यो 15 तारिक जनवरीको दिन हाम्रो किराँतहरूको उहिलेदेखि एउटा पर्व मान्दै आएको येलेदोङ पर्व थियो। त्यस पर्वलाई चाहिँ हामीले भव्य साथ एउटा डिस्ट्रिक्ट लेभलमा हामीले मनाउने योपालि जमर्को कसिसकेको थियौँ र यसको युद्धस्तरमा हामीले कार्यहरू गरिरहेको थियौँ। र विशेष हामीले दार्जिलिङ, खरसाङ, बिजनबारी सम्पूर्ण यहाँ पहाडी भेगमा भएका क्षेत्रहरूलाई निम्तो दिएर योपालि मिरिक महकुमा समितिको तत्वावधानमा चाहिँ हामीले यो येलेदोङ जुन चाहिँ किराँतहरूको एउटा पर्व छ त्यसलाई हामीले मनाउने जमर्को गरिसकेको थियौँ र यसको मोटामोटी तय पनि भइसकेको थियो। तर विषयबाट हामीलाई एउटा निर्देशन आएको कारण त्यो कोभिड अहिले जुन चाहिँ परिस्थिति छ त्यो कोभिड परिस्थितिले गर्दाखेरि हामीले दुःखको साथ भन्नु परिरहेको छ कि यस वर्षको यो जति पनि येलेदोङ पर्व छ त्यसलाई हामीले स्थगित गरेर आगामी दिनमा हामीले यसलाई फेरि भव्यताको रूपमा हामीले यसलाई मनाउने जमर्को गरेको छौँ। र यसमा हामीले सम्पूर्ण शाखाहरूलाई नै यस प्रेस माध्यमद्वारा हामी जानकारी गराउन चाहन्छौँ कि जुन चाहिँ 15 तारिक भइरहेको जुन चाहिँ येलेदोङ पर्व थियो हाम्रो किराँत धर्मावलम्बीहरूको, त्यो चाहिँ रद्द भएको छ। र सम्पूर्ण हामी क्रमैले हामी यहाँ शाखाहरूलाई यहाँ प्रेस माध्यमद्वारा भन्न चाहन्छौँ कि ओकाइटी 7 माइल धजेटार शाखा, ओकाइटी 8 माइल शाखा, ओकाइटी दार्सिङ शाखा, ओकाइटी तिन्दुरे शाखा, ओकाइटी बिचगाउँ शाखा, ओकाइटी गुदामधुरा शाखा, ओकाइटी 9 नम्बर शाखा, 9 नम्बर अनि 4 नम्बर शाखा, निङ्गाले शाखा, नन्दुलो गाउँ शाखा, बहादुर गाउँ शाखा, जमनसिंह गाउँ शाखा, चन्द्रमान गाउँ शाखा, निज गाउँ शाखा, मिरिक बजार शाखा, रसल गाउँ शाखा, कौले शाखा, थाना लाइन शाखा, सिस्ने गाउँ शाखा, कृष्णनगर दिउँसे डाँडा शाखा, सिरिङ गाउँ शाखा, थुलुङ गाउँ शाखा, पहिलो गाउँ शाखा, डुक्टिन साँडे गाउँ शाखा, स्कुल डाँडा मिरिक बस्ती शाखा, मर्म शाखा, सियोक शाखा, गोपालधारा शाखा, दिपु शाखा, तोकलाङ मेची डाँडा शाखा, खतौली गाउँ शाखा, साधु गाउँ शाखा, ढाँड गाउँ शाखा, सौरेनी बस्ती, सौरेनी बजार कमान शाखा, मन्जु ढाँड गाउँ, गैली गाउँ, अमलबोटे शाखा, मन्जु लेप्चा भिल्ला डाँडा गाउँ शाखा, बुङकुलुङ शाखा, पलङबारी शाखा, धुसिनी मिलिकथुङ शाखा, छोटाकोटी शाखा, खरबानी शाखा, नोलपुटुङ शाखा, गैयाबारी शाखा र सिङ्गुली शाखा, ढकली शाखा, पानीघट्टा बजार कमान शाखा, च्यागा शाखा, कटेहारे फरेस्ट बस्ती शाखा, हिलेझोडा खप्रेल शाखा र विषयकर शाखा। यसबाहेक अन्य जति पनि छोडेका शाखाहरू छ यहाँ यसमा हामीमा अङ्कित छैन। उहाँहरूले जति पनि तयारी गर्नुभएको थियो, जति पनि यो येलेदोङ पर्व जो हाम्रो किराँत धर्ममा एउटा नयाँ वर्षको सुरुवात पनि मान्छौँ र यस दिन हामीले एउटा ठुलो कार्यक्रम आयोजना गर्ने शाखाहरूले हामीलाई त्यस दिन सहयोग गर्ने उहाँहरूले बाचा दिनुभएको थियो। र यो जुन चाहिँ राज्यबाट निर्देशन आएको कारण यो सम्पूर्ण 53वटा शाखा र अन्य जति पनि शाखाहरू छोडेको छ उहाँहरूलाई पनि हामी यो प्रेस माध्यमद्वारा यो सन्देश पुर्याउन चाहन्छौँ कि त्यस दिनको कार्यक्रम रद्द भएको छ र हामी त्यसलाई स्थगित गरेर केही समयपछि फेरि हामी यसलाई तपाईँलाई जानकारी गरेर यो आगामी साल आगामी दिनमा भव्य रूपमा हामी मनाउनेछौँ भन्ने तपाईँलाई यहाँ हामी मिरिक समिति क्षेत्र मिरिक महकुमा समिति पक्षबाट चाहिँ तपाईँलाई यो सूचना गर्न चाहन्छौँ।
चाहिँ यसको कुनै अर्को डेट चाहिँ फिक्स गर्नु भएको छैन तपाईँहरूले?
विशेष हेर्नुहोस्, यो फेरि हामी येलोङदोङ पर्वमै छौँ। यो येलोङदोङ पर्व भनेको यङ हाम्रो येलेम्बर राजाले जब हाम्रो किराँत धर्मको जब थालनी गर्नुभयो त्यस वर्षदेखिको यो एउटा सुरुवात भएको हो र त्यो वर्षदेखि नै हामीले यो येलोङदोङ पर्व मनाउँदै आइरहेको हौँ। जस्तै अङ्ग्रेजीमा भन्नुपर्ने भने किराँत धर्मको न्यु इयरलाई मानिन्छ र येलेम्बर राजाले जब यो हाम्रो किराँत धर्म किराँत साम्राज्यलाई आफ्नो अधीनमा लिनुभयो त्यस समय त्यस ताकदेखि यो येलोङदोङ हामीले सुरु गरेको छौँ र यो येलोङदोङ चाहिँ हामीले फेरि योपालि 5082औँ येलोङदोङ पर्व भएको कारण हामीले यसलाई यो मितिलाई चाहिँ हामी बदलिन सक्दैनौँ र अर्को वर्ष फेरि हामीले अर्को वर्ष जब लाग्छ त्यो अर्को वर्ष फेरि हामीले 8083औँ येलोङदोङ पर्व चाहिँ हामी भव्यको साथमा चाहिँ मनाउने हामी यहाँ तपाईँहरूलाई यो प्रेस माध्यमद्वारा जानकारी गराउन चाहन्छौँ।